साथीहरू नमस्कार। आजको भिडियोमा तपाईलाई अपकमिङ आइपिओ सम्बन्धित जानकारी लिएर उपस्थित भइसकेको छु। विशेषतः आजको भिडियोमा डेभलपमेन्ट ब्याङ्क सेक्टर र माइक्रो इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका आउने भनिएका अर्थात् पाइपलाइनमा रहेका ती आइपिओको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। तपाई पनि आइपिओमा इन्भेस्ट गर्नुहुन्छ भने तपाईको लागि यो भिडियो उपयुक्त हुन सक्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा रहेको छ सालपा विकास ब्याङ्क लिमिटेड। यो सालपा विकास ब्याङ्क लिमिटेडले नम्बर अफ सेयर 17,23,880 रुपैयाँ, सरी 880वटा किता सेयर 100 रुपैयाँको दरले बिक्री गर्न खोजिराखेको छ। अघि पनि मैले भने यो डेभलपमेन्ट ब्याङ्क सेक्टरको रहेको छ र यसको इस्यु म्यानेजरमा चाहिँ मुक्तिनाथ क्यापिटल रहेको छ। यो चाहिँ धितोपत्र बोर्डको पाइपलाइनमा रहेको डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको आइपिओ रहेको छ। त्यसैगरी अर्को अपकमिङ आइपिओ अन्तर्गत रहेको छ स्टार माइक्रो इन्सुरेन्स। यसले चाहिँ टोटल 22,50,000 किता सेयर इस्यु गर्दैछ। एउटा किता सेयरको मूल्य रहेको छ 100 रुपैयाँ। यो चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको रहेको छ भने यसको इस्यु म्यानेजरको रूपमा एनआइएमबी एस क्यापिटल रहेको छ। यसले पनि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि धितोपत्र बोर्डको अनुमति पर्खिरहेको छ। त्यसैगरी हेर्नुहुन्छ भने अर्को रहेको छ लिबर्टी माइक्रो लाइफ है, लिबर्टी माइक्रो लाइफ रहेको छ। यो लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले 22,50,000 किता सेयर इस्यु गर्दैछ। यसको चाहिँ प्राइस भनेको 100 रुपैयाँ, एउटा किताको 100 रुपैयाँ, पर किता 100 रुपैयाँ रहेको छ। यो माइक्रो इन्सुरेन्स अन्तर्गत रहेको अथवा यो सेक्टरको आइपिओ रहेको छ। यसको पनि इस्यु म्यानेजरको रूपमा एनआइएमबी एस क्यापिटल रहेको छ। यसले पनि धितोपत्र बोर्डको अनुमति पर्खिरहेको छ आइपिओ निष्कासन तथा बिक्री खुला गर्नको लागि। त्यसैगरी अर्को अपकमिङ आइपिओ रहेको छ protective micro insurance. Protective micro insurance लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि नेपाल धितोपत्र बोर्डको अनुमति पर्खिरहेको छ। यसले चाहिँ नम्बर अफ सेयरहरू अन्तर्गत 22,50,000 नम्बर अफ सेयर इस्यु गर्न खोजिराखेको छ भने एउटा सेयरको प्राइस 100 रुपैयाँ यसले उल्लेख गरेको छ र यो माइक्रो इन्सुरेन्स सेक्टरको रहेको छ भने यसको पनि इस्यु म्यानेजरको रूपमा एनआइएमबी एस क्यापिटल रहेको छ। यसरी आजको भिडियोमा म तपाईलाई विशेष गरी ब्याङ्किङ तथा फाइनान्स अन्तर्गत ब्याङ्किङ तथा इन्सुरेन्स सेक्टर अन्तर्गतका बिग ठुला तिनवटा माइक्रो फाइनान्स र एउटा ब्याङ्किङ सेक्टरको गरेर टोटल चारवटा अपकमिङ आइपिओको बारेमा जानकारी प्रदान गरिसकेको छु। यदि तपाईहरू पनि यस्तै आइपिओसँग सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।